माटो बोल्ने जन्मभूमिको, कर्मभूमिको आँसु बोल्ने भन्ज्याङका सुसेलीहरू, देउरालीको भाकाहरू अनि रोदीघरको माया त कहिले स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी, लोक संगीतको सम्पूर्ण सवाल अब एउटै थलोमा। कार्यक्रम सुसेली। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ जनकजी र म हो तपाईँको आफ्नै नाचेको मान्छे कल्पना। आज पनि आइसकेको छु। आज के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आज विशेष दिनमा विशेष मान्छेसँग हामी कुराकानी गर्नेछौँ। शुक्रबारको बसाई थाहा पाइसक्नु भएको छ। एकजना अतिथिसँग हामी सधैँ सधैँ भालाकुसारी गर्नेछौँ। आज पनि आइसकेका छौँ। यति बेला यो कार्यक्रम www.radioannapurnanepal.com login गरेर संसारभरि पनि जो कार्यक्रम सुन्दै हुनुहुन्छ। चिसोको समय छ, घर परिवारमै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रम सुनिरहनु भएको छ। आज को आउनु भएको छ भनेर अलिकति कौतूहलता पनि भएको छ होला। धेरै गीतहरूमा 2 दर्जन भन्दा बेसी मात्रामा उहाँले लोकदोहोरीमा अरू त धेरै गीतहरू गाउनु भएको छ। हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ। एकदमै राम्रै आज जो स्टुडियो नै धपक्क बलेको छ उहाँको रूपले नै भन्नुपर्छ, राम्रै हुनुहुन्छ र धेरै गीतमा अभिनय पनि गर्नुभएको छ। गायिका मोडल हुनुहुन्छ आज हामीसँग। एकदमै राम्रै हुनुहुन्छ, थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। सिर्जु अधिकारी हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गर्छु। स्वागत छ सिर्जुजी।
हजुर, thank you. र यो सुसेली कार्यक्रममा सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार।
मोडल पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। कसरी परिचय सुरु गरौँ जस्तो भयो है? हेरौँ हेरौँ ए जति बेला पनि हेरौँ मात्रै जस्तो भइरहेछ।
हो र भने राम्रो मान्छेले हो कि तारिफ गर्ने राम्रो मान्छेले हो होइन? जे होस् मन पराउनुहुन्छ, मलाई जे भन्न रुचाउनुहुन्छ नि हाम्रो अडियन्सहरूले, शुभचिन्तकले, म खुसी हुन्छु।
हजुर, अनि कति भयो यो क्षेत्रमा, हामी पछाडि नै फर्कौँ होइन, कति भयो यो क्षेत्रमा प्रवेश गर्नुभएको?
हजुर, भयो 8-10 वर्ष।
8-10 वर्ष भयो है।
हजुर।
अनि पहिलो एल्बम कुन कुन रहेको थियो?
पहिलो एल्बम तिजको भनिदेऊ न भाइ, जस्तै भानी भन्ने तिजको गीतहरू थियो।
हजुर, सुरुमा जस प्रवेश गर्दाखेरि त तपाईँले गीत गाउँछु भनेर आउनुभन्दा पनि होइन, मोडलिङतिरैबाट सुरु गर्नुभएको थियो।
हजुर।
फाप्न त धेरै यतैतिर फाप्यो कि क्या है?
हजुर, कस्तो भने मेरो चाहिँ पहिला म मोडलिङबाट आएको भए पनि सानोमा चाहिँ म सिङ्गिङ नै गर्ने गर्थेँ होइन, विभिन्न प्रोग्रामहरूमा सिङ्गर नै बन्ने उद्देश्य हो मेरो हुन चाहिँ।
हजुर हजुर
तर कस्तो भयो भने गीत गाउँदै अभिनय गर्दै होइन, स्टेजमा पर्फर्म गर्दाखेरि मलाई आउटलुकिङहरू राम्रो मानेर सबैजनाले मोडलिङको लागि अफर गर्नुभयो।
हजुर हजुर हजुर, फिगर कोका कोला है सायद।
Thank you.
गीत पनि एल्बम पनि यस्तै निकाल्नु भएको छ तपाईँले। अनि पहिलो एल्बम कुन रह्यो तपाईँको?
पहिलो एल्बम चाहिँ तिजकै थियो मेरो, भनिदेऊ न भाइ भन्ने।
हजुर, तिजकै निकाल्नु भएको थियो है।
हजुर।
अनि त्यसपछि तिजको आफैले निकाल्नु भएको कि अरूमा?
म चाहिँ यो मधुर गिरी भन्ने एकजना लोकदोहोरी गायक हुनुहुन्थ्यो, उहाँसँग मिलेर कला लम्साल भन्ने मेरो साथी पनि हुनुहुन्छ, उहाँ लोकदोहोरी गायिका, उहाँसँग मिलेर निकालेको एल्बम हो, संयुक्त एल्बम हो।
हजुर हजुर हजुर, कति वर्ष भयो निकाल्नु भएको?
भयो होला 8 वर्ष जति चाहिँ।
8 वर्ष जति भयो है।
हजुर हजुर
अनि अहिले प्यार प्यार भन्ने ल्याउनु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
हजुर
जो मिडियामा त धेरै बजी पनि रहेको छ होइन?
हजुर। मिडियाहरूले धेरै नै सपोर्ट गर्नुभएको छ होइन, सबैप्रति एकदमै आभारी छु म।
हजुर
र राम्रो रेस्पोन्स पाइरहेको छु मैले। पहिलाका दिनहरूभन्दा यो गीत चाहिँ एकदमै के यति छोटो समयमा युट्युबमा भ्युज पनि एकदमै गएको छ, हामीले नसोचेको हिसाबले धेरै नै माया गर्नुभएको छ, राम्रो रेस्पोन्स आएको छ।
हजुर हजुर, 8 वर्ष पहिला जुन लोकदोहोरी कसरी अब फेरि हरेक प्रकारका हरेक टाइपका गीत गाउनुहुन्छ तपाईँले होइन, तर विशेष गरी लोकदोहोरी क्षेत्र नै अलिकति फापेको हो कि जस्तो पनि लाग्छ। धेरैले चिन्नु पनि हुन्छ होइन, लोकदोहोरी गायिका भनेर पनि चिन्नुहुन्छ।
के लाग्छ तपाईँलाई, म लोकदोहोरी गायिका भनेर चिनाउन मन पराउनुहुन्छ कि होइन, म लोकपप गाउने मान्छे हो भनेर चिनाउनुहुन्छ कि आधुनिकतिर चिनाउनुहुन्छ कि म मोडलै हो भनेर? अलिकति हामीलाई पनि अप्ठ्यारो है।
हजुर, कस्तो भने मेरो नसा नसामा, मेरो रगतमा मेरो सङ्गीत नै छ जस्तो लाग्छ मलाई होइन।
हजुर
मलाई एकदमै गीत गाउन भनेपछि र गीत सङ्गीत भर्न मैले कम्पोज पनि गर्छु होइन, गीतहरू मलाई एकदमै मनपर्छ।
हजुर
र यो हाम्रो अभिनय, हाम्रो यो सिङ्गिङ एक अर्कासँग सम्बन्धित विषयवस्तु पनि हो होइन, त्यो हुनाले पनि कोरिलेटेड छ, त्यसैले पनि मलाई यिनी दुवै नै मनपर्छ।
हजुर हो हजुर।
तर मलाई बढी सङ्गीत मनपर्छ।
फिल्म पनि खेल्नु भएको छ?
फिल्म पनि खेलेको छु।
फिल्ममा पुगिसकेको हिरोनी होइन, हिरोइन, एकजना हिरोइन फेरि लोकदोहोरी क्षेत्रमा हामीले पाउनु भनेको एउटा गर्वको कुरा पनि हो। कतिपय लोकदोहोरी क्षेत्रलाई हेला गरिरहेको पनि छ होइन, जुन त्यो मा खेल्नु भएको छ, जुन फिल्ममा खेल्नु भएको छ, उहाँहरू सजिलै लोकदोहोरीमा खेल्न अलिकति अन्कनाउनु पनि हुन्छ, हाम्रो पहिचान पनि हो होइन। जुन सिर्जुजी हुनुहुन्छ उहाँले आफै जे होस् एउटा मोडलिङ क्षेत्रलाई नै अलिकति पर सारेर लोकदोहोरीतिरै होमिनु भएको छ।
हजुर,
भविष्य कस्तो देख्नु भएको छ?
हजुरले सर्वप्रथम लोकदोहोरीको कुरा उठाउनु भएको थियो होइन अघि पनि।
हजुर
कस्तो भने मलाई गर्व लाग्छ, म एकदमै ह्याप्पी छु।
हजुर
म लोकदोहोरी फिल्डमा म एउटा कलाकार हो, म लोकदोहोरीको गायिका हो, लोकदोहोरीको मोडल हो, म एकदमै खुसी छु।
हजुर
म गाउन गाउँछु, पप गीत गाउँछु, आइटम सङहरू, आधुनिक गीतहरू गाउँछु, आधुनिक गीत कम्पोज गर्छु।
हजुर
तर पनि मलाई के लाग्छ भने सुरुको दिन म बिर्सिदिनँ, मेरो धरातल, मेरो पहिलाको म होइन, म कहिले पनि बिर्सिदिनँ कि सिर्जु अधिकारी एउटा लोकगीतमा खेलेर र लोकगीतहरू गीत गाएर अगाडि बढेको कलाकार हो।
हजुर हो हो
मलाई चाहिँ लोकगीतमा रुचाउनु भएको छ।
हजुर
खाडी मुलुक गीतहरूदेखि लिएर थुप्रै गीतहरू मैले रामजी खाँड दाईसँग नै अभिनय गरेका थिएँ। थुप्रै लोकदोहोरीमा अभिनय गर्दाखेरि यति मन पराउनु भयो, यति मन पराउनु भयो, मैले अरू आधुनिक गीत गाउँदा अनि त्यस्तै किसिमको मोडर्न फोटोहरू हुन्छ नि अपलोड गर्दा पनि मलाई कमेन्ट गर्ने के, तपाईँलाई त टिपिकल ड्रेसमा सुहाउँछ, तपाईँलाई टिपिकल ड्रेस सुहाउँछ, तपाईँलाई त लोकदोहोरी नै गाएको सुहाउँछ।
हजुर हजुर यस्तो गर्नु भएन। हो हो हजुर
मलाई चाहिँ नि छाप चाहिँ त्यसमा बस्न गयो क्या लोकदोहोरीमा।
हजुर
मलाई एकदमै खुसी लाग्छ लोकदोहोरी म खेल्न पाउँदा, लोकदोहोरीको होइन म फिल्डमा विधामा छु भनेर।
हजुर
र जुन फिल्मी क्षेत्रको अरू मोडलहरूले अन्कनाउनुहुन्छ भन्नुभयो नि, कस्तो छ भने
हजुर। अलिकति लोकदोहोरी भनेपछि अलिकति अलिक तल्लो स्तरको सोच्ने होइन, हे भनेर जिस्काउने, हामी कुराकानी गर्दा पनि त्यस्तो तरिकाले हेर्नुहुन्छ भन्नुहुन्छ, तर उहाँहरूलाई लोकदोहोरी के हो भन्ने कुरा पनि सायद नलेज नभएको नै हुनसक्छ होइन।
तर हजुर एकदमै एकदमै म के भन्न चाहन्छु भने हामी विदेश प्रोग्राममा जान्छौँ, लोकदोहोरी नै बढी बज्छ।
हजुर हजुर
ब्याङ्कमा काम गर्ने सेक्टरको हरेक सेक्टरको मान्छेहरू हुनुहुन्छ, सुन्नुहुन्छ होला कुनै बेलामा कुनै समयमा अरू गीतहरू, तर रमाउनुहुन्छ लोकदोहोरीमा क्या।
हजुर हजुर हो
उहाँहरूको नसामा दोहोरी छ नि त, लोकगीत छ नि त, उहाँ नेपाली हो नि त, आफ्नोपन हो नि त, नेपाली मौलिकता।
हजुर हो। स्टेजमा गइसकेपछि सबैभन्दा तताउने भनेको लोकदोहोरीकैले हो।
हजुर, थुप्रै मेरो पप गीतहरू छ, आधुनिक गीत छ, मैले गएर तिनी गीतहरू गाउँदाखेरि हुन्छ, सुन्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, तर लोकदोहोरीमा अझै बढी इन्जोय गर्नुहुन्छ कि लोकदोहोरीको रस नै बेग्लै छ, जो बुझ्नेलाई मात्रै थाहा हुन्छ।
हजुर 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 अवश्य पनि। अनि लाइभ दोहोरी गाउनुहुन्छ कि हुँदैन?
अलिअलि गाउँछु।
मतलब सिक्दै हुनुहुन्छ कि अब भित्रैबाट म लोकदोहोरी गायिका हो भनेर जुन लाइभ दोहोरी हुन्छ कतिको गाउनु भएको छ?
म लाइभ दोहोरी गायिका त मलाई भन्दिनँ, किनभने म गाउन त रुचाउँछु, तर त्यस्तो एकदमै पर्फेक्ट लोकदोहोरी गायिका, लाइभ दोहोरी गायिका चाहिँ म होइन।
हजुर
तर ठाउँमा पर्यो भने मैले गाउन चाहिँ गाउँछु है।
हजुर हजुर पर्यो भने जे होस् पछाडि पर्नुहुन्न, हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ हाम्रो सिर्जुजी।
हजुर
कार्यक्रममा एकैछिन पछाडि फेरि कुराकानी गर्नेछौँ। रेडियो सुन्दै हुनुहुन्छ, जे होस् स्टुडियोमा बजेका गीतहरू त सुनि पनि रहनु भएको छ, तपाईँको लाइभ आवाज कस्तो छ, यति राम्रै मान्छेको भनेर सुन्दै हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ, उहाँहरूको लागि एक टुक्का गाइदिएर सुनाइदिनुहुन्छ कि?
हजुर
भर्खर मात्र बजारमा नै आएको छ होइन, प्यार प्यार।
हजुर, प्यार प्यार, घनश्याम रिजालको शब्द होइन, र रामजी खान दाजुको सङ्गीत, उहाँको स्वर, मेरो स्वर, उहाँ र मेरो अभिनय।
हजुर हजुर, दुवैको मोडलिङ पनि एकदमै पर्फेक्ट छ।
हजुर, अहिले सुसेलीमा सबैजनाको लागि प्यार प्यार।
हजुर
फुले राम्रो लाली गुराँस सरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छ तिम्रो भर लाग्दैन। ए फुले राम्रो लाली गुराँस सरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
भर्खर मात्र आएको बजारमा आएको धेरैले मन पनि पराइदिनु भएको छ। अहिले गीत रुचाइयो भनेर एउटा युट्युब हेर्ने हो।
रुचाएको भनेर यस्तै गरी हजुरहरूले इन्टरभ्यूमा बोलाउने हो र धेरैभन्दा धेरै मात्रामा गीत बजाउने हो।
हजुर हजुर
जहाँ जाँदा पनि गीत सुनिरह्यो भने त्यही हो चलेको जस्तो लाग्छ मलाई।
हजुर। अहिले प्रायः जसोहरूले भन्नुहुन्छ होइन, एउटा गीत एकदमै मन पराइयो भनेर आकलन गर्नको लागि युट्युबको भ्युअर्स हेरिन्छ पनि भन्नुहुन्छ।
हजुर,
जसले चिया पसलमा हुन्छ आज मेरो गीत सुपर डुपर भयो, एक दिनमै 1-2 लाख हाराहारीमा गयो भनेर कुरा पनि गर्दै हुनुहुन्छ कलाकारहरू, हामी सुनिरहेछौँ होइन।
त्यो पनि हो। हजुर हजुर हजुर, त्यो चाहिँ एउटा पक्ष हो होइन।
हजुर
कस्तो हुन्छ भने युट्युबमा मात्रै भ्युज गएर गीत चलेको भन्न चाहिँ मिल्दैन कि, त्यो छुट्टै पाटो हो।
हजुर
र गीत चल्नको लागि युट्युबमा भ्युज नगए पनि रेडियो विभिन्न अडियोको मार्फतबाट विभिन्न, अब गाडीमा हिँड्दा गाडीमै बजेको छ होइन, चिया पसलमा जाँदा त्यही कुरा भइरहेको छ, जसको पनि मुखमा त्यही गीत छ भनेपछि चाहिँ बल्ल चलेको भन्न मिल्छ होला जस्तो लाग्छ।
हजुर हजुर हो। बच्चाहरूले पनि, हजुर बच्चाहरूले पनि ट्याप टिप्नु पर्यो होइन। अवश्य पनि। अनि दोहोरी साँझमा नै काम गर्नुहुन्थ्यो होइन यहाँले पहिला सुरुवाती अवस्था, अनि कतिसम्म गरेर छोड्नुभयो?
हजुर हजुर हजुर, गर्थेँ सुरुमा मैले 3-4 वर्ष गरेँ होला।
3-4 वर्ष गर्नुभयो। अनि कतिपयले भन्नुहुन्छ होइन, यो दोहोरी साँझ भनेको एउटा पाठशाला पनि हो हामी कलाकारको लागि भनेर।
एकदमै एकदमै ठुलो पाठशाला हो। मेरो प्लेटफर्म नै दोहोरी साँझको एउटा स्टेज हो, स्टेज थियो होइन।
हजुर हजुर
त्यहाँबाट मैले माइक समात्नदेखि लिएर होइन, यो हाम्रो अडियन्ससँग इन्टरेक्ट कसरी गर्ने भनेर एउटा फेस गर्नलाई मैले त्यहाँबाट सिकेँ होइन, धेरै कुराहरू, स्टेज पर्फर्मेन्सको कुराहरूदेखि लिएर।
हजुर हजुर हजुर।
त्यही भएर हाम्रो पाठशाला नै हो हाम्रो दोहोरी साँझ।
घर परिवारमा एउटा बाहुन संस्कारको छोरी होइन, अहिले भन्दा केही समय अगाडि त अलिकति हेर्ने नजर त फरक थियो, यस्तोमा जाने होइन, दोहोरी साँझमा काम गर्ने होइन, रातिको टाइममा काम गर्यो भने अलि अनसेफ भइन्छ भन्ने पनि थियो।
हजुर,
कस्तो रेस्पोन्स पाउनुभयो एउटा परिवारबाट?
त्यो थियो हाम्रो समाज, हाम्रो सोसाइटी होइन, त्यो त अलिकति छ नै, अझै पनि कतै न कतै होला, तर त्यो टाइममा थियो।
हजुर। अरूमा भन्दा पनि बाहुन संस्कारमा अलिकति चापेर राखेको पनि हामी देखिन्छौँ होइन, साँझ परेपछि बाहिर निस्कनै हुँदैन, अनि अलि यो संस्कारभित्र बाँधिएर बस्नुपर्छ भनेर अलिक ओपन हिँड्न नदिने, बाहिरतिर खालि खुल्ला हिँड्न नदिने होइन।
हजुर
अझ त्यो रातिको समयमा दोहोरी साँझमा गीत गाउँछु भनेको त एकदमै ठुलो कुरा, सोच्नै नसकिने कुरा पनि हुन्छ कि होइन।
हजुर हजुर, एकदमै हो त्यो। हजुरको मेरो परिवार चाहिँ बुझ्ने हुनुहुन्थ्यो होइन, मैले गाउँछु, मलाई गाउन मनपर्छ र दोहोरी साँझको बारेमा पनि उहाँहरूलाई थाहा थियो होइन, किनभने एउटा गाउन क्यापेबल मान्छेले मात्रै त्यहाँ गएर गीत गाउन सक्छ भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ मेरो फ्यामिलीलाई।
कतिको गाह्रो भयो परिवारलाई? हजुर हजुर
त्यही भएर सपोर्ट मेरो फ्यामिलीबाट त सपोर्ट नै भयो।
हजुर
गाउँलेहरूले अरूले चाहिँ कुरा काट्न काट्नुहुन्थ्यो होला होइन, तर फ्यामिलीबाट एकदमै सपोर्ट भयो मलाई।
हजुर हजुर हजुर। छोरी बिग्री होइन, रातिमा जब गर्दैछ कस्तो हो के हो भनेर अलिकति गाह्रो पनि हुन्छ नि होइन सम्झाउनको लागि।
हजुर
अनि घर परिवारमा जाँदाखेरि दोहोरीमा काम गर्छ रे भनेर त्यस्तो प्रकारको सोच्ने पनि धेरै हुनुहुन्छ।
हजुर हजुर, त्यो हुन्छ, त्यो नियत मान्छेको त्यो सोचाइ दृष्टिकोण, त्यो दृष्टिकोण अहिले चाहिँ एकदमै चेन्ज भएको छ।
अहिले त धेरै बुझ्ने भइसक्नु भएको छ होइन।
त्यति बेला पनि म दिदीसँग जान्थेँ क्या, निशा सुनार दिदीको नाम लिन चाहन्छु, उहाँले मलाई सुरुको दिनमा धेरै सपोर्ट गर्नुभएको थियो।
हजुर
म उहाँसँगै जान्थेँ, म सेफ्टी नै थिएँ, म सेफ नै थिएँ जस्तो लाग्छ कि मलाई, त्यही भएर पनि उहाँको विश्वासमा पनि छोडिदिनु भएको थियो।
हजुर। कस्तो थियो त्यहाँ जुन दोहोरी साँझमा हेर्ने नजर त्यहाँभित्र होइन, सहपाठीहरू सँगै काम गर्नेहरूले पनि अलिकति होच्याएका कुराहरू, भर्खर भर्खर नौलो आउँदाखेरि नटेरेका कुराहरू होइन, जुन तालमा आइदिनुहुन्छ तपाईँहरू बेतालमा गाइदिनुहुन्छ होइन, अनि उहाँहरू आउने गेस्टहरूले पनि कस्तो रेस्पोन्स गर्नुहुन्थ्यो?
एकदमै यो एफआईको कुराहरू चाहिँ एकदमै सुरुको दिन सम्झ्यो भने रुन मन लाग्छ है मलाई।
हजुर
मलाई चाहिँ अब दाङ तुलसीपुरमा हो है मेरो घर होइन, मलाई त्यति दोहोरी गीत आउँथेन, हुन त उता चल्छ पश्चिमतिर, तर पनि मलाई आधुनिक गीतहरू सानैदेखि कि सुगम सङ्गीत मन पर्थ्यो।
हजुर हो। हजुर हजुर
अनि मलाई चाहिँ दोहोरी साँझमा गएर मै ठुली भइछु रे भन्ने गीत गाउँथेँ, डाँडा पाखा छहराले यिनी यिनी गीत गाउने मलाई आउने भनेकै मै ठुली भइछु रे।
हजुर हजुर
अनि दोहोरी साँझमा आएर पप गीत गाउने भनेर पुरा के त्यो सुरुमा आयाम नै मैले चेन्ज गरेँ जस्तो लाग्छ।
हजुर
दोहोरीमा पप गीत गाउने भनेर हेप्ने, अब हुन्छ नि गीत गाउँदाखेरि ताल बेताल यिनी बेसुरा सुरको कुरा त धेरै नै हुन्थ्यो, तर अडियन्सले चाहिँ मलाई मन पराउनु भयो क्या।
हजुर हजुर
सानी सानी फुच्ची पुतली कति क्युट बच्चा, कति राम्रो स्टेजमा कति राम्रो शोभा दिइरहेको छ, कति राम्रो ट्यालेन्ट भनेर जो जज गर्ने त अडियन्सले हो नि त, मन पराइरहनु भएको थियो।
हजुर हजुर। अडियन्सले मन पराइरहँदाखेरि अरू दोहोरी गाउनेहरूले त्यो हेर्ने नजर पनि अब हामीभन्दा माथि जाने भयो भनेर अलिकति हो त्यो धेरै देखिन्छ पनि।
एकदमै रिसमा हुनुहुन्थ्यो,
यो कुराहरू पनि भोग्दै भोग्दै आउनुभयो होइन।
एकदमै जायज हो यो कुरा। भोगे भोगे धेरै भोगेँ मैले।
अनि फिल्मतिरकै कुरा गरौँ अलिकति।
हजुर।
अब म फिल्मै खेल्दिनँ भनेर सोच्नु भएको छ कि होइन, अब लोकदोहोरीलाई नै मेन आधार बनाएर जान्छु भनेर सोच्नु भएको छ, कता भविष्य देख्नु भएको छ अलिक बेसिक मात्रामा?
मैले फिल्मलाई चाहिँ प्रायोरिटी दिएकी छैन, किनभने फिल्म आफ्नो ठाउँमा होइन, आफ्नो ठाउँमा ठिक हो, एकदमै राम्रो हो, तर पनि मलाई आफूलाई कम्फर्टेबल कुन फिल्डमा लाग्छ भन्ने हो होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ सङ्गीतकै फिल्डमा स्टेजमा गएर रमाउन, झुम्न, नाच्न, नचाउन मनपर्ने भइसक्यो कि मलाई त्यो आदत भइसक्यो।
हजुर हजुर
त्यही भएर फिल्ममा एउटा अलिकति फिल्ममा त आफ्नो होइन स्ट्याटस आफ्नो हरेक कुरा मेन्टेन गरेर बस्नु पर्यो।
हजुर
बाहिर पब्लिकमा पनि त्यति फेस गर्ने चलन छैन नि त होइन, सबै कुराहरू स्ट्यान्डर्ड मेन्टेन गरेर बस्न पर्यो।
हजुर हजुर हो हो
जस्तो अब हाम्रो गीत सङ्गीतमा त्यो अलिकति फ्रिडम हुन्छ कि, त्यसैले पनि म यही फिल्डमा चाहिँ रमाउन सिकेको भएर होला फिल्मी लाइनमा चाहिँ अहिले त्यति सोचेकी छैन मैले।
हो हजुर। अनि विदेशको प्रोग्रामहरू कतिको पाउनु भएको छ?
विदेशको प्रोग्रामहरू पाइरहेको छु म, गइरहेको छु, आइरहेको छु।
कतिवटा देशसम्म जानुभयो अहिलेसम्म?
7-8वटा देश गयो होला।
7-8वटा देश जानुभयो। कस्तो रेस्पोन्स पाउनु भएको छ त्यहाँ? यहाँको प्रोग्राम गर्नेहरूले भन्दा उहाँ कस्तो रेस्पोन्स पाउनु भएको छ?
एकदमै राम्रो, अझै धेरै माया, अझै धेरै प्यार, उहाँहरूको धेरै धेरै प्यार पाएकी छु मैले।
हजुर
देशमा त छँदै नै छ होइन, धेरै कलाकारहरू यहीँ छौँ।
हजुर
विदेशमा चाहिँ यति धेरै माया गर्नुहुन्छ कि उहाँहरू तडपिनु भएको हुन्छ, नेपाली कलाकार, नेपाली मौलिकता, नेपालीपन, नेपाली मन, हामीहरू सँगै बसेर चिया मात्रै पिँधे पनि उहाँहरूलाई यति खुसी लाग्ने कि कलाकार भनिसकेपछि त्यो सम्मान हुन्छ नि, त्यो माया एकदमै बढी पाएँ मैले।
हजुर हो हजुर। नजिकको तीर्थ हेला भन्दा जस्तो टाढा गइसकेपछि अलिकति बढी भएको पनि होला होइन। उहाँहरूले बुझ्नुहुन्छ लोकदोहोरी के हो होइन, उहाँबाट आउनु भएको छ कलाकार भनेर अलिकति रेस्पेक्ट गरेको पनि हुनसक्छ।
हजुर।
कतिपयले हामीले प्लेनको टिकट मिलाएर जान्छौँ होइन, म पैसा आफै हाल्छु अनि मलाई बोलाउनुहोस् भन्ने कलाकारहरू पनि छन्, बेसिक मात्रामा भन्नुहुन्छ नि आयोजकले।
एकदम ए हो, त्यो पनि हो, एकदम विकृति भन्छु कि म त्यसलाई, के भनौँ।
हजुर
हुन त मान्छेले कलाकारले अवसर खोजेको पनि हुनसक्छ, कतिहरूले अवसर पाउनु भएको हुँदैन, नयाँ हुनुहुन्छ, त्यस्तै त हो नि।
हजुर
सुरु सुरुमा हामीलाई पनि त लगानी, धेरै लगानी गरेर सिनियर आर्टिस्टसँग काम गर्न पाए हुन्थ्यो भने जस्तै लाग्थ्यो नि त।
हजुर हजुर
त्यस्तै होला सायद अवसर खोज्नु भएको होला, एकचोटि विदेश गएर म आफ्नो पर्फर्मेन्स देखाएर आयो भने लिङ्क बढ्छ कि, फेरि अन्त अन्त पनि अफर पाउँछु कि भनेर होला, उहाँको बाध्यता होला।
हजुर हजुर हो
तर त्यसले गर्दा हामीलाई चाहिँ हानि पुगिरहेको हुन्छ कि जो अलिकति
हजुर हो। स्टेज चढ्न सक्ने, गाउन सक्ने होइन, उहाँहरूको लागि गाह्रो पनि भएको छ।
हजुर।
र यो नेपालका स्टेजहरूमा कतिको ठेकदारीको चपेटामा पर्नु भएको छ?
परेकी छु नि, पार्नुहुन्छ बिचमा नाइ पनि भन्न नसकिने होइन, साथीभाइ भइदिने, कमिसन खाइदिने, यो गरिदिने, यो गरिदिने, कसम यो घुस अनि यो कमिसनको कुरा हुन्छ नि, जहाँ पनि हुँदो रहेछ जस्तो लाग्छ कि मलाई, जुन ठाउँमा पनि, जुन सेक्टरमा पनि।
हजुर हो हो हजुर। अनि एउटाले बिचमा जस बार्गेनिङ गर्छ होइन, सिर्जु अधिकारीको रेट 30-40 हजार थियो भने एउटाले 20,000मा तपाईँ आइदिनुहोस्, हाम्रो यस्तै यस्तै छ भन्ने 20,000 तपाईँको पारिश्रमिक अर्कोले खाइदिनुहुन्छ।
हजुर। खाइदिने एकदमै छ बाध्यता।
अनि कतिपय तपाईँभन्दा गाउन नसक्नेहरूले होइन, उहाँले त यति धेरै लिनुहुन्छ, हामीलाई बोलाइदिनुहोस्, हामी गइहाल्छौँ नि भन्ने पनि धेरै हुनुहुन्छ अहिले पछिल्लो समयमा।
हजुर। हो, पछिल्लो समयमा त्यही भएर पनि अलिकति खस्किँदो क्रम छ कि होइन, अलि राम्रो लेभलमा पुगिसकेको कलाकारलाई पनि मेन्टेन गर्न पनि गाह्रो छ होइन, जान्न भन्न पनि मिलेन।
हजुर
अब यही हो मेला महोत्सव सिजन, यही हो, गीतहरू धेरै लगानी गरेर हामीले निकालेको हुन्छौँ, कसरी इन्कम हामीले बेनिफिट कसरी पाउने त भन्दाखेरि धेरैभन्दा धेरै अडियन्स समक्ष हामी पुग्नु पर्यो होइन, र हामीले त्यही मार्फत त हो नि हामीले आफ्नो बेनिफिट गर्ने भनेको होइन।
हजुर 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 हो हजुर अवश्य पनि
हामीलाई चाहिँ अलिकति हानि पुगेको छ।
यस्तो नगर्नु होला पनि भन्न चाहन्छौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ भने होइन, नेपालको कन्डिसनमा हेर्ने हो भने अलिकति गाह्रो पनि छ, ज्यानलाई नै रिस्क राखेर जाने हो, यहाँ बाँचिन्छ यहाँ भोलि फेरि यसै हो भनेर पनि पुग्नुपर्ने हुन्छ।
हजुर।
कतिपय ठाउँ एकदमै अप्ठ्यारो ठाउँहरू पनि छ।
हो, एकदमै। हजुर। म एक ठाउँ गएको याद आयो अहिले, बैतडीमा गएकी थिएँ म, भटना भन्ने ठाउँमा म प्रोग्राममा गएँ होइन।
हजुर
मलाई चित्तबुद्ध पारिश्रमिक दिनुभयो दिन चाहिँ यति टाढा कि जिन्दगीमा नहिँडेको बाटो 3 घन्टा हिँडेर गएकी छु म, रोइ रोइ गएको म, बाटोमा 10 ठाउँ बिसाएर गएकी छु।
हजुर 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 त्यो कुराहरू बुझ्नु पनि हुँदैन क्या कतिपय कुराहरू।
एकदमै। हजुर।
बाटो यति धेरै अप्ठ्यारो छ नेपालका कतिपय बाटोहरूमा होइन, कता के हुने हो कसो गर्ने हो भनेर पनि भन्नुपर्ने अवस्था पनि रहेको छ।
हजुर।
र अहिले यो पछिल्लो समयमा देखिरहनु भएको पनि छ होइन, अडियो र सिडीको जमाना गइसक्यो।
हजुर। हजुर।
इन्कम भन्ने कुरा तपाईँले यति धेरै कति खर्च गर्नुभयो अहिलेको एल्बममा?
खर्च त एकदमै एकदमै खर्च भएको छ। म यति नै भनेर भन्दा पनि जे होस् पहिलाभन्दा मैले एकदमै खर्च गरेकी छु होइन।
हजुर, लाख 2 लाख 2 लाखकै रेसियोमा।
अब एउटा भिडियो भइसक्यो, रेसियोमा भइसक्यो।
हजुर, अवश्य पनि।
अब किनभने रामजी दाईसँग काम गरिसकेपछि एउटा कलाकारलाई सम्मान पनि गर्नु पर्यो, सिनियर हुनुहुन्छ, उहाँलाई त्यत्तिकै गरौँ न गीत भन्ने कुरा पनि मेरो नैतिकताले दिँदैन।
हजुर
एउटा चिनेको मेरो दाई भयो भने होइन, रेस्पेक्ट गर्छु उहाँलाई, त्यो मेरो नैतिकताले दिँदैन।
हजुर हजुर, हो हो।
र मिडियादेखि लिएर हाम्रो टेलिभिजनहरूमा बजाउनु पर्ने हुन्छ होइन, त्यो विभिन्न कार्यक्रमहरू हुन्छ नि।
हजुर, कम्पनीहरूले हेरिदिएको छ कि छैन अहिले?
हेर्नु भएको छ अलिकति अलिकति मिडियामा उहाँहरूले प्रमोसन गर्ने भन्ने कुरा भइरहेछ।
हजुर हजुर, प्रमोसन गरेर पनि कम्पनी आफ्नै युट्युब च्यानल खोल्नु भएको छ?
हजुर, खोल्न त खोलेको छु, त्यसलाई यति एक्टिभ गरेको छैन कि अहिले मैले।
आफ्नै युट्युब च्यानलमा भए त भ्युवर्स यति गयो, केही मात्रामा भए पनि आफूले पाउँछु भन्ने हुन्थ्यो। अब कम्पनीबाट जति प्रमोसन गर्दै पनि थोरै आउने, हुन त धेरै आउँदैन होइन, हामीले जति सोचेको छौँ त्यति त उहाँहरूलाई पनि छैन, तर जति आउँछ त्यो पनि पाउनु हुन्थ्यो।
हजुर हजुर, छैन,
आज 10,000ले हेर्नु भएको छ, भोलि 20,000ले, पछिसम्म 10 वर्षको पिरियडमा तपाईँको 20-30 लाख रेसियोले हेरे पनि आखिरी आउने त तपाईँलाई नै आउँथ्यो नि त त्यो।
आउँथ्यो मलाई होइन। मैले अब चाहिँ के सोचिरहेको छु भने मेरो युट्युब अकाउन्ट त छ होइन, त्यसलाई अलिकति प्रमोट गर्ने बिस्तारै सोचिरहेको छु।
हजुर हजुर, प्रायः जसोले गीत गाउन जाँदाखेरिमै स्टेजमा जहाँ गएका भिडियोहरू पनि ल्याएर राख्ने चलन पनि छ, सिर्जुले त्यस्तो गर्नु भएको छैन?
मैले राखेको छु एक दुईवटा, धेरै मतलब त्यसमा म यति एक्टिभ छैन कि त्यसलाई धेरै उ गरेकी छैन।
हजुर हजुर
मेरो युट्युब अकाउन्ट पनि छ, खोलेकी पनि छु, दुई चारवटा भिडियोहरू राखेकी पनि छु, त्यति मैले प्रमोट गर्न पाएकी छैन आफ्नो युट्युबलाई।
हजुर, जति पैसा खर्च गर्नु भएको छ रिटर्न आउँछ भनेर सोच्नु भएको छ अहिलेको एल्बमबाट?
आशा गरौँ यसरी ठिक्क अहिले चाहिँ मेला महोत्सवको सिजन छ, आशा गरौँ उठ्छ होला।
हजुर हजुर, एल्बमबाट भन्दा पनि अब स्टेजबाटै सोच्नु भएको छ।
त्यही नै सोचेको छु। एल्बमबाट त अब कसले पाउनु भएको छ र खै मैले पाएको छु पाएकी छु भनेको मैले सुनेकै छैन।
हजुर, धेरै अहिले रोयल्टी सङ्कलन समाजदेखि लिएर हरेकले अहिले दिइरहनु भएको छ पनि भन्नुहुन्छ नि त।
छ साङ्गीतिक रोयल्टी समाज छ। म अस्ति पनि गएकी थिएँ होइन प्रोग्राममा, मैले बुझिरहेकी छु यसको बारेमा।
हजुर
यो पिआरबिटी सिआरबिटीबाट हो हाम्रो होइन।
हजुर,
यो गीत चाहिँ हामीले त्यो गरेको छैन हामीले।
गर्नु भएको छैन है।
हजुर,
अनि पछिल्लो अबको आउने प्रस्तुतिहरू के के रहेका छन् तपाईँको? अब के यतिमै ब्रेक गर्नु भएको छ कि अहिले?
प्रस्तुतिहरू नो हुँदैन, त्यस्तो कहाँ हुन्छ।
एकैछिन अहिले यहीलाई निरन्तरता दिउँ अनि केही समयपछि मात्रै फेरि म जागौँला भनेर सोच्नु भएको छ कि?
होइन, त्यस्तो होइन, म त कन्टिन्युसली जाने हो होइन। कहाँ म अहिले स्टप भयो भने त फेरि ग्रिप गर्नलाई गाह्रो हुन्छ नि त होइन।
हजुर, हो
फेरि स्टप भइसकेपछि अब फेरि तात्तिनु पऱ्यो, तताउनु पऱ्यो भाँडो होइन, आगो बाल्नु पऱ्यो, तातिसकेको कराईमा अब तेल मात्रै हाल्न बाँकी छ।
हो हो हजुर
त्यसैले म गीतहरू पेन्डिङमा छन् मेरो गीतहरू।
हजुर, रेकर्ड भइसकेका पनि।
हजुर, रेकर्डिङ भइसकेको छ मेरो सङ्गीतमा। आलोक श्री सरको सङ्गीतमा पनि एउटा गीत आउँदैछ, मेरो आफ्नै सङ्गीतमा गीत आउँदैछ।
हजुर, सङ्गीत पनि गर्नुहुन्छ है, धेरै राम्रा सङ्गीतहरू पनि गरिरहनु भएको छ।
हजुर, म सङ्गीत गर्छु नि, गरेकी छु नि, अन्जु पन्त दिदीले गाउनु भएको छ।
कतितिर टाइम म्यानेज गर्नुहुन्छ? उता खेल्न पनि भ्याएकै हुनुहुन्छ होइन, स्टेजमा पनि पुग्नु भएको छ, गीत पनि गाउनु भएको छ, कसरी म्यानेज गर्नु भएको छ यो समयलाई?
म्यानेज चाहिँ एउटा अन्तरात्मादेखि आफ्नो इच्छा हुनुपर्छ होइन सर्वप्रथम त।
हजुर, हो,
यो त मेरो प्यासन नै भइहाल्यो सङ्गीत।
हजुर
त्यसैले मैले सिकेको कुराहरू अब कहिलेकाहीँ हुन्छ नि मान्छेको अभिव्यक्ति गर्ने यो सङ्गीतबाट हो। रिस उठ्दा मान्छेलाई, पीडा हुँदा मान्छेलाई खुसी हुँदा व्यक्त गर्ने यो सङ्गीत भएको हुनाले चाहिँ म खाली समयमा कहिलेकाहीँ तनाव भएको बेलामा, एकदमै खुसी भएको बेलामा हार्मोनियम लिएर बस्ने गर्छु, यत्तिकै सोच्ने गर्छु, यत्तिकै गीत आइहाल्छ कि मनबाट।
हजुर हजुर, आफै आउँछ है, तैँले आँट म पुऱ्याउँछु भनेर भन्नुहुन्छ भगवान्ले पनि, सायद यही भएको होला सिर्जुजीलाई पनि होइन।
हजुर,
र अहिले विकृति र विसङ्गतिका कुराहरू गरिरहँदाखेरि सिर्जुजीका गीतहरूले कतिको संस्कृतिलाई न्याय गरेको छ?
मेरो गीतहरूले हो यो पछिल्लो क्रममा
त्यसको गीतमा एउटा अलिकति धेरैले नै भन्नुभएको थियो होइन, आइहाल्यौ भन्ने एउटा गीत थियो तपाईँको प्रकाश कटुवालसँगको।
तिमी आयो सुटुक्कै। हजुर, त्यो गीत
हजुर, आऊ भन्न नै सकिन, जाऊ भन्न नै सकिन।
भन्न नि सकिनँ म त, त्यो त राम्रो छ नि, बुझ्नु पर्यो क्या, मान्छेको एनालाइसिसमा भर पर्ने कुरा हो त्यो।
हजुर
अब पर्दा लाएर कपडा फेर्दा फेर्दै एउटा प्रेमी आइपुग्यो, आमाले देख्छन्, बाउले देख्छन्, तिमी आयो सुटुक्कै, म त लाजले भयो नि भुतुक्कै, तिमी त अब आऊ पनि भन्न सकिनँ किनभने मैले कपडा फेर्दैछु, अब जाऊ पनि भन्न सकिनँ किनभने मेरो मनमा माया छ, त्यो मायाप्रति समर्पित भाव हो।
हजुर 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 हजुर। अनि त्यो एउटा ड्रेसमै भएर देखाउनु पर्ने थियो, त्यो एउटा ड्रेस चेन्ज गर्दै गरेको अरू कुनै तरिकाले देखाउन मिलेको थियो। हुन त यो निर्देशकलाई सोध्ने कुरा हो होइन, सिर्जुजीलाई सोध्ने कुरा त होइन।
त्यस्तो ओभर छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन कि अरूको युट्युबमा हेर्नुहोस्, अहिले नर्मल मान्छेहरू पब्लिकले लगाएर हिँड्ने ड्रेसअप हेर्नुहोस् कहाँ पुग्यो के, टाइम कहाँ पुग्यो।
हजुर हो हो हो
हामी टाइम अनुसार त चल्नु पर्यो नि त।
हो
मैले अहिले चोली लगाएर, चौबन्दी चोली धोती लगाएर बाटोमा हिँडौँ त मान्छे हाँस्छन् कि हाँस्दैनन्?
हजुर हो
अब म टिपटप बनेर हिँड्नु परेन, अलिकति मोडर्न गेटअप गरेर हिँड्नु परेन।
हजुर
त्यसै मिडियामा स्क्रिनमा त अलिकति भइहाल्छ नि, म बाहिर त त्यस्तो खुलेर हिँड्ने गरेकी छैन किनभने रुचाउनुहुन्छ नि त्यस्तै पब्लिकहरूले, अलिकति इन्टरटेन, अलिकति होइन मजा लिउँ न भन्ने कुरा हुन्छ नि त।
हजुर हजुर। चौबन्दी चोलीमा सबै चेलीहरू हिँडिदिने हो भने फेरि अर्कै आउँथ्यो होला। उहाँ मन नपराउने पनि हुनुहुन्न नि चौबन्दी चोलीमा पनि।
मन पराउनुहुन्छ त्यो
गाउँमा हेऱ्यो भने टपक्क परेर चौबन्दी चोली पुरै ढाकिएर हिँडेको पनि एकदमै राम्रो देखिन्छ। तपाईँहरू पनि गीतमा खेल्नुहुन्छ, जस टी सर्ट प्यान्टमा भन्दा पनि चौबन्दी चोलीमा झन् राम्रो देखिन्छ।
यस्तो हुन्छ कि मैले कुरा काटेँ है, यस्तो हुन्छ कि कन्डिसन सिचुएसन हेरेर हुन्छ, जस्तो ठाउँ अनुसारको देश अनुसारको भेष गर्न पर्छ भने चाहिँ।
हो हो
अहिले म ट्याक्सीमा आएँ, म अहिले बाटोमा आएँ, म धोती लगाएर हिँड्न, भगवान् अहिले मलाई ढुङ्गा हाल्नुहुन्छ, अहिले धोती लगाएर लतार्दै होइन टक्क इन्टरभ्यूमा अहिले सुहाउँथ्यो होला, हजुरहरूले के भन्नुहुन्थ्यो होला?
हजुर हजुर। गाह्रो पनि भयो होइन? हजुर हो हो, आफूलाई सजिलो पनि भयो होइन?
त्यो हो कि समयको माग हो कि समयको माग, हजुर कम्फर्ट पनि हुनु पर्यो हुन्छ नि, अलिकति त्यो मान्छेको पर्सनालिटी हुन्छ नि।
हो, टाइम पनि लस हुने।
हो म लगाउँछु, धोती लगाउँछु, गाउँमा लगाउँछु होला, कुर्ता सुरुवाल लगाउँछु, म पूजाआजामा कुर्ता सुरुवाल लगाउँछु, तिजमा म साडी नै लगाउँछु, तिजमा स्कर्ट लगाएर त म हिँडेको छैन नि।
हो हजुर हजुर हो
त्यही हो, समयको माग अनुसार के अरे कन्डिसन र सिचुएसन अनुसारको गेटअप गरे हो मैले, त्यति बढी गरे जस्तो त लाग्दैन।
हजुर हजुर। अनि लोकदोहोरीमा होइन अलिकति विकृति र विसङ्गतिहरू भित्री पनि रहेको छ अहिले।
हजुर
गीतहरू सङ्गीतहरू त्यस्तै त्यस्तै पनि आउन थाले होइन, चिलाउने कन्याउनेका कुराहरू होइन, अनि कति गर्न मन लागिरहेको छ, यस्ता यस्ता कुराहरू आइरहँदाखेरि कस्तो सोच्नुहुन्छ?
हजुर हजुर हजुर। मलाई राम्रो लाग्दैन त्यो मलाई पनि है, म किनभने एउटा लिमिटेसन हुन्छ, कतिसम्म कतासम्म मान्छेले संस्कृति हाम्रो समाज कतिसम्म पच्न सक्छ, पच्य छ भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर, यो हाम्रो संस्कृति पनि हो होइन? हजुर हो
अब मेरो कुरा गर्दाखेरि त एउटा सेन्सर बोर्डले नै उ गर्ने होइन, बन्द गर्ने, अब मान्छेले हेर्ने आमा बुवाको अगाडि हेर्नै नमिल्ने, आँखै छोप्न पर्ने, त्यस्तो त मेरो छैन।
हो
मेरो हिसाबमा मेरो उसमा कुरा गर्दाखेरि अर्को गीतहरू फेरि अरूको विषयमा पनि कस्तो अप्ठ्यारो कि नराम्रो भन्न त नमिल्ने होइन, आफै पनि अलिअलि त्यस्तो त्यस्तो किसिमको हुन्छ।
हजुर हजुर
अरूको त झन् हेर्नै लायकै हुँदैन आजकल, युट्युबमा हेर्न लाग्यो भने भाइ अगाडि भयो भने लाज लाग्छ कि देख्नलाई, त्यस्तो त्यस्तो किसिमको गीतहरू छ।
हजुर हो
त्यो चाहिँ विकृति नै हो कि।
हजुर। अवश्य पनि कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका पनि छौँ। धेरै कुराकानीहरू गर्ने मन रहेको थियो। रेडियो सुन्दै हुनुहुन्छ यति बेला सिर्जु अधिकारी जस्तो हाइटमा पुग्ने कसरी होला भनेर सोचिरहनु भएको छ, उहाँहरूको लागि एकदमै सर्टकटमा के भन्न चाहनुहुन्छ?
न्यू कमर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, धैर्य गर्नुहोस् एकदमै।
हजुर, जुन कुहिरोको काग हुनुहुन्छ होइन, कहाँबाट सुरु गर्ने हो भन्ने पनि।
कहाँबाट सुरु गर्नेलाई म के भन्छु भने म पनि कहाँबाट सुरु गर्ने कहाँ जाने भन्ने थाहा थिएन, तर एउटा गन्तव्यमा पुग्नको लागि एउटा योजना चाहिँ बनाउनु पर्छ। मैले होइन यस्तो गर्नेछु भनेर एउटा तपाईँले योजना बिनाको गन्तव्य बिनाको यात्रा अधुरो हुन्छ भन्छन्, त्यसैले एउटा निर्णय लिनुहोस्, मनमा दृढ विश्वासको साथ तपाईँ लाग्नुहोस्, त्यो बाटो नछोड्नुहोस्, तपाईँ जुन बाटो हिँडिरहनु भएको छ ट्र्याक नछोड्नुहोस् र धैर्यताको साथ साधनाको साथ अगाडि आउनुहोस्, पक्कै पनि सफलता हासिल गर्नुहुनेछ।
हजुर हजुर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
र म पनि अन्नपूर्ण रेडियोबाट हाम्रो सुसेली कार्यक्रममा इन्भाइट गर्नुभयो, हजुरलाई thank you. र टेक्निसियन मित्रलाई पनि मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो अघि होइन, एकदमै खुसी लागिरहेको छ मलाई निमन्त्रणा गर्नुभयो र सम्पूर्ण शुभचिन्तकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। भर्खर मात्र सिर्जुदीलाई देखे जस्तो लाग्थ्यो, भर्खर मात्र भेटे जस्तो लाग्थ्यो, अब धेरै राम्रो पनि भएर होला, नजर त्यतै ठोकिरहेर पनि होला, समय गएको पत्तै भएन। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र जनकलाई पनि विशेष विशेष आभारका शब्दहरू प्रकट गर्दै र आजकी राम्री मोडल गायिका सिर्जुजीलाई पनि धन्यवाद दिँदै म तपाईँको आफ्नै नजिकको मानसिक कल्पना पनि छुटिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न म आइहाल्छु।